होइन, मै लाउँछु, मै लाउँछु, मै लाउँछु, मै लाउँछु भनिरहेको छु है।
कहाँ हुनुहुन्छ? केटा कहाँ छ? केटा कहाँ? केटा कहाँ छ?
केटी चाहिँ हो? केटा कता?
चाबी कता भाग्यो?
त्यहाँ बस्नु न।
यताबाट जानु, यताबाट। चोर, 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 चोर हो, चोर। चोरलाई पक्रिनु त। के हो?
मान्छे समातेको मान्छे हो।
के भएको?
भागेको मान्छे हो।
आउनु त।
हजुर।
के गर्दैछ?
उही हो।
कहाँबाट भागेर आएको?
त्यहाँ घरबाट हो।
कहाँ गयो खोइ?
कतापट्टि गयो? हँ?
होइन, त्यही छिर्यो होला, त्यही भित्र। यति छिटो यता त छिर्दैन नि।
अघि नै कुद्यो कि। सोध्नु त नाङ्गै सोध्नु त।
नाङ्गै छ अरे क्या, नाङ्गै कुदेको।
धेरै अगाडि, तपाईँहरूभन्दा अगाडि निस्केको।
ठ्याक्कै ए उताबाट आएको, यताबाट सर्टी निस्क्यो।
बाटोबाट भागेन नि अब।
बाटो त भाग्दैन थियो मान्छे।
त्यो घाँसकारी त्यो।
त्यो घाँसकारीमै बस्छ क्या त्यो।
यहाँ जानु न, म देखाइदिन्छु।
होइन, छोडिदिनु अब। होइन, छोडिदिनु अब।
दर्शकको यहाँ भेटाइसकेको छ। यहाँनिर
सर्ट खाली रहेछ यार त्यहाँबाट।
त्यहाँबाट उक्लेर भाग्यो नि अनि। कहाँ गयो?
ए झोडीमै बसेको।
जङ्गल छ त्यहाँ।
पुरा झोडी छ नि।
ताप्लेजुङबाट हो। तर उहाँ भागेर कहीँ जानु सक्दैन। एक दिनको मात्रै हो होइन, हामी इन्डियाबाट पनि निकालिसकेको मान्छे।
मैले देखेको श्रीमती यही हो।
हो नि।
यही हो।
मिङमा के भन्नु?
लामो शेर्पा।
मिङमा लामो तपाईँ कोसँग हुनुहुन्थ्यो र भन्नु त?
लामो शेर्पा हो।
भन्नु न, यहाँ अनुहार देखाउनु, अब के गर्नुहुन्छ अनुहार लुकाएर? अनुहार लुकाएर के गर्नुहुन्छ?
अहिले भाग्ने चाहिँ को?
को केटा को? केटा को? हँ?
त्यो अहिले भाग्ने को? किन भाग्यो त्यो मान्छे?
ल लुगा लाउनु, कपडा लाउनु।
प्रहरीलाई फोन गर्नु। नाङ्गै छ होइन त्यो?
नाङ्गै छ।
नाङ्गै छ।
बरु यहाँको प्रहरीलाई फोन गरेर त्यो दुईजनै थियो रहेछ नि यहाँ।
यहाँ सुन्नु त, ताप्लेजुङको प्रहरीलाई पहिला फोन गरौँ, उहाँले इन्फर्मेसन गर्छ यहाँ।
कहिलेदेखि यहाँ आउनुभएको उहाँहरू?
यो एक महिना, 1 महिना 20 दिन, 21 दिन।
यहाँ चाहिँ आएको एक महिना भएको छैन।
हो र?
10-15 दिन, 10-15 दिन। अनि के गर्नुहुन्छ यहाँ चाहिँ?
दिदी, त्यो सटर तपाईँले भन्नुभएको त्यहाँ बनाउनु नि, त्यो सटर खुल्ला छ नि त, त्यहाँबाट भाग्यो नि त।
सटरबाट भाग्यो।
यहाँबाट हामीले यहाँ बन्द गऱ्यौँ होइन? होइन, तपाईँको गल्ती त छैन र पनि भन्नु खोजेको थिएँ, त्यहाँ पनि भनिदिनु भएको थिएँ, त्यहाँ पनि चार्ज लगाइदिन्छु भनेको क्या। यहाँ चार्ज लगायौँ होइन, लुगा लाग्छु भन्नु होइन, सर्टै खोलेर त भाग्यो।
अन्त उयोबाट निस्किनु खोजेको।
पुलिसको जस्तो केसहरू तपाईँहरूले।
बसेको हो कि यहाँ बसेको हो?
त्यसलाई यहीँ पक्रेको त, यहीँ पक्रेको।
यताबाट छिरो नि त, यहाँभित्र लुगा चेन्ज गर्नु
बोलेर भएको क्या,
बाहिरको मान्छे
उनीहरू मिस्टेक हो क्या, त्यो त छोडिदिन थियो
अनि यहाँ माथि पनि बस्नु, तिनतिर बस्नु पर्छ नि त, राम्रो
यता त थियो, यता त बसेको, यता त बसेको होइन। तपाईँहरूको एउटा समस्या त होइन, होइन, यो उनीहरूको मेन भनेको उहाँको समस्या हो। र त्यो
फुटो होला नि
बहिनीले फेरि यो त उसले नै खोज्नु नसकेर
हाम्रो काठमाडौँ। हजुर, उहाँ चाहिँ हराउनु भएको थियो, अनि खोज्दै आउँदाखेरि यहाँनिर अर्कै केटासँग बसेको रहेछ तपाईँहरूको। होइन, ताप्लेजुङबाट हराउनु भएको उहाँ चाहिँ
महिला सेल हो।
महिना पनि भइसक्यो नि होइन? कति समय आएछ?
हेलो,
धेरै भइसक्यो नि।
नमस्ते म्याडम।
खोजेको खोजै आज यहाँ लुक्नु भएको रहेछ।
हेलो, हजुर म्याडम, यो हिजो अस्ति एकजना मिङमा जेठ 26 गते भएको मिङमा तेन्जी शेर्पाको केस थियो नि एउटा, श्रीमती फरार भएको। म चाहिँ यहाँ झापाबाट मिडियाकर्मी सञ्चारकर्मी विक्रम बोल्दैछु। अहिले मिङमा तेन्जी शेर्पाको श्रीमती फरार श्रीमती हामीले झापामा रङ्गे हात भेट्यौँ एकजना युवकसँग। अनि त्यही भएर अब त्यो अहिले युवक चाहिँ अहिले फरार भयो, अलिकति फरार भयो, अब नाङ्गै छ त्यो मान्छे होइन। श्रीमती चाहिँ हाम्रै अगाडि हुनुहुन्छ। कृपया हजुरले यहाँनिर रिपोर्टिङ गरेर नि यहाँ यसो प्रहरीलाई भनिदिनु सक्नुहुन्छ, त्यो मान्छे नाङ्गै छ अहिले, कुदिरहेको छ सडकतिर।
बाटो जाँचेर
मिङमा तेन्जी शेर्पाको श्रीमती चाहिँ फरार भएको 2000 अस्ति जेठ 27 गते त्यहाँनिर रिपोर्ट पनि परेको छ। हजुर हजुर, ताप्लेजुङ काकडभिट्टा। हजुर हजुर, ए हुन्छ हुन्छ, म पठाइदिइहाल्नु कि फोटो। एकैछिन ल, भन्नुहोस् त। 98 526, हजुर, 26 125, 90 0 25 होइन? हजुर, 32 कि 25 भन्नुभयो लास्टमा? ए ओके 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 म्याडम।
अहिले ताप्लेजुङ गर्नुभएको होइन, महिला सेलाई हो।
ए तपाईँले चाहिँ त्यसो भन्नुहुन्थ्यो?
धरानबाट आएको अरे, सँगै आएको होला, सँगै आएको यहाँ।
हामी त सँगै देखिरहेको छौँ।
होइन, घरबेटी
घरबेटी त हुनुहुन्न। माथि घर पनि बिहे चाहिँ सकेको घरबेटी पनि हालसालमा होइन,
ए घरबेटी
अनि
अनि बजारमा छ।
यहाँ आएको चाहिँ कति महिना भएछ बहिनी?
यहाँ आएको त भर्खरै हो।
ए भर्खरै हो, दुईजना आएको रहेछ होइन। उहाँको श्रीमान चाहिँ उहीँ भन्दै
ताप्लेजुङबाट नै बसेको
दुष्टै।
माथि बाख्रा बस्ने त्यो जेलमा बसेर जेलबाट निस्केर मान्छे गइरहेको
धरानबाट आएको यहाँ भन्नुहुन्थ्यो है।
ए बहिनी, अब यो फटाहरूले कहाँ कहाँ भन्छ ताप्लेजुङबाट आएको।
यस्तो खतम गर्नुपर्छ, हुँदैन।
त्यो बहिनीलाई देखेको त अझ म यो फेसै पखेको छैन। त्यो भाइ चाहिँ बाहिर थियो र हुन्छ होला देखेको।
यता
खै के के भएर बिग्रिन्छ हौ अहिले पनि।
होइन, विदेशमा बसेर दुःख गरेर पठाएको पैसा त यहाँ अब उनीहरू दुःख गरेको हुँदैन, के कसरी कमाउनु पर्छ त्यो दुःखैमा सुनेको हुँदैन, बुझेको हुँदैन।
दुःख दिएर हेर यतिको बुढो हुँदा हुँदै के गर्नु हिँड्नु त हौ।
अनि जे गरे पनि भएन होइन, जो जतिजना केलाए पनि भयो, जतिजना लगे पनि भयो, चयन गरेको छ।
बिहे गरेको छ अरे, सुन्दैछ छैन उहाँ।
यस्तो दुःख दिन्छ कि यो भाग्यो भने कस्तो त्यहाँतिर सटरमा भागेको नभए भने त्यहाँ चेन गेट त लगाएको थियो होइन, तर भिडियो चाहिँ छ नि, भिडियो छ।
भेट्न भेटिहाल्छ होइन,
त्यो नङ्गै गएको छ, लुगा लगाएको छैन, त्यहाँ नङ्गै कुदिरहेको थियो त्यहाँ पक्रेर।
नाङ्गै कुदिरहेको देखेँ मैले पनि।
त्यो बाँसबारी नङ्गै कुदेछ।
तपाईँ त जे होस्, तपाईँ त त्यो भाग्ने तपाईँको अब जार भनौँ न होइन, तपाईँको जार त अब खासै डिफेक्ट नजिकै देखेको थिएँ त, पक्रिन सक्नु भएन।
मैले चाहिँ झार समाउँछु भनेर त्यसले चाहिँ त्यहीँ बनाउँछु भनेछ होइन। म यतातिर आएँ, सिस्टरले चाहिँ उता गेट बन्द गरेर म बस्छु भनेको, म चाहिँ यहाँ हेर्नु आएको।
त्यहाँ बन्द गरेको पनि त्यही त, यता लुगा लाउनु गएको भन्थे।
बन्द थियो, उताबाट भयो त सटर त।
तपाईँले चाहिँ एकदम चाहिँ तपाईँ पनि खराएको तालमा जाँदै हुन्थ्यो होइन, खेदाएर समातौँ नै भनेर गएको नि तपाईँ,
मैले चाहिँ जान्छु परै कुरा हो,
भेट्नु भएन?
भेटेको भए त के त्यसको आज
पूजा गर्नुहुन्थ्यो भेटेको भए होइन।
जिउँदै पऱ्यो होइन।
माथि ताप्लेजुङ लगेर
अब बहिनीलाई लाने
यसले त लानु पऱ्यो नि, कहाँ छोडिन्छ अब।
बेहुलीलाई त लाने अब माथि
बेहुलालाई पनि खोजेर ल्याउने हो नि।
बेहुला भागिहाल्यो। अब बेहुला र बेहुली यहाँ बिचरा गर्मी भयो माथि पाहाडतिर अलिक शीतलमा लगेर राख्नु भनेको बेहुली भागिहाल्यो।
होइन। यस्तो उहाँ चाहिँ अब पहाडमा चाहिँ होइन
हजुर,
धेरै जाडो भएर मधेसतिर जानुभयो।
गर्मी माथि मजाको ठाउँमा
मधेसमा पनि अब हेर्नुहोस् पसिना खलल आइरहेको छ होइन, गर्मी भएको कारणले गर्दाखेरि फेरि अब पहाडै लानुपर्ने भयो होइन।
भर्खर पाहाडबाट आएको गर्मीले त उपाधि भयो।
माथि नै लगिराख्नु,
र तपाईँलाई हामीले मात्र होइन प्रहरी प्रशासनले पनि खोजिरहेको छ।
माथि नै लानु
बहिनी सुन्नु है, तपाईँको निवेदन परिसकेको छ ताप्लेजुङ जिल्ला प्रहरी कार्यालयमा, तपाईँहरूलाई महिला सेलले खोजिरहेको छ।
त्यो भाइको चाहिँ अर्को होला नि नि बिहे अनि हेर दुःख पाउने मेरो।
तपाईँहरू यहाँ लुकेर बस्नुभएको रहेछ। अब तपाईँहरू जति लुक्दा पनि समस्याको समाधान हुँदैन।
जाँदैन, यो हुँदैन।
तपाईँहरूलाई नभेटिसम्म खोजे खोजै गर्छन् प्रहरी प्रशासनले।
जति वर्ष आयो खोजे खोजे
र तपाईँहरू लुकेर कहाँ समस्या समाधान हुन्छ? तपाईँ अब छलफलको लागि हिँड्नुपर्ने हुन्छ, के कसो ताप्लेजुङ गएर छलफल गर्नुपर्ने हुन्छ।
तेरो मात्रै खोजेको
जानुहुन्छ कि जानुहुन्न भन्नुहोस्।
के जानु
यदि जानुहुन्न भने प्रहरीले बोलाउँछौँ, यदि जानुहुन्छ भने हामी सही सलामत लान्छौँ तपाईँलाई। ल लुगा लाउनुहोस्, तपाईँ लुगा लाउनुहोस्। अर्काको घरमा पनि यसरी बेसी बस्नु हुँदैन, हो कि होइन?
आउँछ होला त्यो चोर पनि।
यो अर्काको घर हो कि होइन दिदी भन्नु त?
माइतीले खोजेको होला होइन?
उहाँलाई त बाउ आमा अब आउँदैछ फेरि माथिबाट बोलाउँदै हुनुहुन्छ।
माइतीले त मलाई पो खोजिरहेछ, मेरो छोरीचेली जसरी पनि लास ल्याउनु पऱ्यो, सास ल्याउनु पर्छ भन्छ।
अन्त श्रीमानलाई त अब मेरो छोरी कहाँ आएछ भनेर खोज्यो होला।
मलाई त पक्रिन्छ त होला।
हो,
अब भन्छ त्यसरी। अनि मान्छे
तपाईँको मोबाइल ल्याउनु त म
भेट्नुहुन्न हौ दादा, भेट्नुहुन्न तपाईँ। कहाँ उयो भाइको मान्छे भेट्नुहुन्छ त्यहाँ कहाँ पुग्छ?
एक राउन्ड हेर्छु नि त, एक राउन्ड हेर्छु।
होइन, छोडिदिनु।
भेट्नुहुन्न, भेट्नुहुन्न, छोडिदिनु। अब जाउँ यहाँ अर्काको घरमा बेसी नबसौँ, कि बहिनीलाई लिएर जाउँ।
त्यो कहीँ जाँदैन अब।
बहिनी लुगाहरू प्याक गर्नु तपाईँले।
ल ल
बहिनी हेलो बहिनी, लुगा प्याक गर्नुहोस् तपाईँ, लुगा प्याक गर्नुहोस् कि जानु न, जानु न, महिला सेलमा दिन्छु तपाईँलाई। लुगा लाउनु त हिँड्नु माथि ताप्लेजुङ जाने, त्यहाँ छलफल गर्ने। तपाईँलाई कि प्रहरी माथि ताप्लेजुङको प्रहरीहरूले पनि खोजिरहेका छन्।
होइन त दिनै पछि नि हो त्यहाँ धाउँदा धाउँदा धाउँदा
लुगा लाउनु जाउँ। अब मान्छेको गल्ती हुन्छ है, गल्ती हुन्छ। अब त्यो गल्तीलाई चाहिँ सजाएर लानु पऱ्यो, सम्हालेर लानु पऱ्यो त्यो गल्तीलाई।
यसलाई त अघि त्यहीँ ठोक्नु पर्थ्यो रहेछ, भागिहाल्यो। मैले त अब यतै होला म देखेकै थिएन नि त फर्स्टचोटि हो यो केटा।
लुगा लाउनु त बहिनी।
बिचरा अनि को हो खोजिरहेको त?
को भरे त्यतिकै आएको रहेछ,
त्यो भनेर अर्को पऱ्यो भने के गर्नु
त्यही त।
अर्को पऱ्यो भने त गाह्रो हुन्छ भने यहीँ पल्टिरहेको छ खाटमा।
हो त। गाउँ चाहिँ एकै ठाउँमा हो तपाईँहरूको?
होइन, मेरो चाहिँ अलिक टाढै हो, उसको त्यो केटा त्यहाँ माथि रहेछ, उसको अलिक टाढो टाढै हो, टाढो टाढै हो।
ड्राइभर पो मान्छे त्यो भाइ त।
कुन
त्यो ड्राइभर काम गर्छ।
त्यो भाइ
भाग्ने?
अँ
ड्राइभरै हो, गाडी त यहीँ छ त।
कहाँको गाडी कुदाउँछ अरे?
ड्राइभर त गाडी कुदाएर ल्याएको त यो।
के भन्नुभयो? गाडी?
मेरो गाडी लिएर हिँडेको
तपाईँको श्रीमतीलाई गाडी नभन्नुहोस् है तपाईँ।
अनि ड्राइभर
तपाईँको पर्सनल गाडी लिएर गएको छ
मैले त पर्सनल अब गाडी ल्यायो, चलायो।
पर्सनल गाडी लिएर। अहिले त ड्राइभर पनि खत्तम भएर मान्छे कति लडाका लडाका गाडी भाइ छोडेर ठिकै गरेछ पनि भने मैले त हिजो अस्ति।
हो,
गाडी नयाँ गाडी लिएर आएछ नि त। ड्राइभर भने कि चलाउन जान्नेले मात्रै चलाउनु है।
हाम्रो त नआम्रो है भाइ यस्तो।
विद्यार्थीहरू पनि झरेका छन् ड्राइभरहरू।
तपाईँहरूको गाउँमा अनि यस्तो गन्ध आएको रहेछ अनि यसलाई।
इमान्दारी मान्छेहरू आउनु भएछ, सरसफाइ निट एन्ड क्लिन भएर हामीलाई यस्तो आएर बस्छ भने हामीलाई के थाहा त भाइ?
यहाँ होइन, अब अहिलेसम्म
मान्छेलाई बाहिरबाट हेर्दा थाहा हुँदैन होइन, कस्तो छ भन्ने भित्र बुझेको हुँदैन।
त्यही त। अरू बेला।
हामी यहाँ बेसी आउँछौँ, अर्काको घर हो होइन।
त्यही त।
यहाँनिर अब के कसो हो, भाडा दिएको छ कि छैनन्?
यहाँ त भरपेटीलाई सोध्नु तपाईँहरू स्वादीसँग होला नि नम्बर।
ए नम्बर त फोन गर्नुपर्छ घरबेटीलाई, त्यतिकै छोड्नु हुँदैन। घरबेटीलाई पनि सही सल्लाह गरेर जानुपर्छ होइन।
उसलाई नै
उहाँले भाडा दिएको छैन, कहिलेदेखिको भाडा हो होइन।
त्यही त, अब तपाईँले दिनुहुन्छ भने कल गरिदिनु।
फोन नम्बर समय बोलाइदिनु नि।
एकछिन हाम्रो बिग सर आएपछि बिग सरले कुरा गर्नुहुन्छ।
कस्तो राम्रो चान्स थियो अरे यहाँ चाहिँ खाटमा त पल्टिरहेको थियो,
सुतिरहेको थियो खाटमा? ए कहाँनिर सुतिरहेको थियो देखाउनु, हिँड्नु त, हिँड्नु हिँड्नु त, कसरी सुतिरहेको थियो देखाइदिनु।
यही खाटमा यो खुला बेडमा
कहाँनिर सुतिरहेको थियो,
बसिरहेको थियो।
कसरी सुतेको थियो?
त्यता लुगा लाउँछु भनेर गएको थियो होइन, सट्टै सटर खोलेर भागिगयो भने यहाँ थियो, हामीले यहाँ च्यान गेट बन्द गरेको।
ए अँ,
अरू म चाहिँ यहीँ बस्नु लागेको थियो, यहाँ सुतेको थिएँ
तपाईँ चाहिँ त्यो च्यान गेट बन्द गरेर चाहिँ उ त्यो सटरमा जानु पर्थ्यो नि त।
होइन, म यता भित्र हेर्नु लागेको थिएँ, फेरि अर्को भयो कि भयो त्यही हो, मलाई कन्फ्युज भयो नि त पहिला यहाँबाट भित्र लुगा लाउँछु भनेर त्यहाँ गएको रहेछ, त्यताबाट सटर लगाएर खोलेर भाग्यो।
यहाँबाट भाग है, फुत्तै उफ्रियो त स्याल जस्तो,
अघि पर पुगेको थिएँ म, त्यतिखेर पछाडि गएको थिएँ हामी दुईजना भेट्नै पाइएन।
सटरै खोलेको थिएन हिजो अस्ति त, अब त सटरै खोलेको रहेछ।
सटरै खोलेर फुत्तै स्याल जस्तो, कुखुरा चोरेर लगेको जस्तो,
होइन र म गर्नु त म त भने।
यही बाटो स्याल जस्तो भागेको।
स्याल जस्तै भयो त यहाँबाट यहाँ फुत्तै गडाङ गरेर मान्छे त बाहिर के रोडमा त
म त घडाङ गरेको मात्रै सुने, त्यहाँदेखि त अल्लाह मान्छेको।
त्यो यहाँ सुन्नु न बहिनी, गडाङ्गै गर होइन, त्यो रोडमा पुगिसकेको थियो मान्छे त।
हजुर। खोल्ने बित्तिकै
पुरै त्यो आत्तिएरै भागेको, म त भागै भागेको।
नाङ्गै छ नि त नाङ्गे।
झार जङ्गल पनि देखेको।
फेरि धेरै कुद्दो रहेछ हौ, कस्तो कुदेको।
त्यो पैसा पनि लिएर हिँडेको।
लु लु छिटो तयार गर,
पैसा 40-45 लाख रुपियाँ उहाँले लिएर हिँडेको प्रमाण सबै प्रमाण
जाँदिनँ भन्छ।
त्यसो भने भाइले बोलाउँ न, त्यो अघिको भाइलाई बोलाउनु लगाउँ न।
खोइ फोन गरिदिनु बुवालाई, फोन गरेर बोला, अनि यहाँ बस्ने भने अब जाने माथि
मेरो भयो होला 6-7 महिना भयो।
पैसा
माथि पुगेरै बेला छ गएर जहाँ जान्छ माथि पुऱ्याइदिन्छु।
श्रीमान अहिले बोकिरहेको प्रमाण क्या, श्रीमानले बोकिरहेको
यिनीहरूको तमासा यहाँ मलाई थाहा भयो कि
भाइ विदेशबाट आएको श्रीमान, श्रीमती फरार भएपछि विदेशबाट भर्खर आएको।
के अनुहार देख्नु पर्छ नि, अनुहार नदेखेर किन लुकाएको अनुहार? अनुहार किन लुकाउनु पर्यो? अनुहार देखाएर हिँड्न, त्यस्तै फरक गर्नु दिमाग छ भने के अनुहार लुकाएर बस्दा बसेको?
अब जे श्रीमती भेटाइहाल्नु भयो होइन, खुसी चाहिँ खुसी छ होला नि तपाईँलाई,
अब दुःखै भयो। म त अब के भन्नु, म त अब खुसी खुसी, दुःख पनि खुसी पनि भयो।
खुसी पनि दुःख पनि है। यस्तै हो मान्छेको जिन्दगी, कहिले दुःख कहिले खुसी होइन, यस्तो चाहिँ कहिले हुरी बतास।
यहाँ त त्यस्तै हुन्छ, के हुन्छ। यस्तो चाहिँ शत्रुले पनि नपरोस्, यो धेरै पीडा लाग्यो मलाई पनि, दुःख लाग्यो।
हजुर,
यस्तो छ यत्रो वर्ष काम गरेर मैले आफ्नो श्रीमती भनेर विश्वास गरेर कमाएर
दुःख त दुःख हुन्छ नि। अब तपाईँ भने विदेशमा गएर कमाउने होइन, विदेशमा गएर कमाउने, तपाईँ भने ड्याङ ड्याङ पैसा पठाइदिने श्रीमतीलाई, श्रीमती चाहिँ यसरी केटा लिएर चाहिँ त्यस्तो ठाउँमा बस्ने।
जहीँ
पठाएको कि पठाएको तपाईँले देख्नुभएको छ?
किन पठाएको?
अनि यो के हो, अघि प्रमाण खिचिसकेको छौँ त हामीले।
खिचेर के गर्नु?
स्टेटमेन्ट सबै हुन्छ।
जे पनि हुन्छ, त्यसको ऋण तिर्नु परेन, खाएको मात्रै देख्नुहुन्छ।
तिरेछ, के ऋण तिरेछ, कस्तो ऋण तिरेछ लु हेर्नु त।
कसको ऋण? तपाईँको श्रीमानले उता तपाईँ श्रीमानले पठाएको पैसाको लिस्टहरू सबै त्यहाँ बोकेर बस्नुभएको छ।
बोक्नु छ, बोक्छ त नि।
ऋण तिरेर कस्तो ऋण तिरेछ उसले? के कहाँबाट कमाएर ल्याएर तिरेको नि?
कहाँ तिरेर कहाँ तिरेन हामीलाई सबै थाहा।
थाहा छ नि लु
अझ देख्नुभयो भन्नुहुन्छ।
लु
त्यो अघि भाग्ने स्याल जस्तो भाग्ने चाहिँ को? सटर खोलेर
त्यो किन भाग्यो त्यो मान्छे?
को म के चिन्नु?
ए
को चाहिँ एउटै कोठामा बसेर यहाँ मान्छेले पनि भनिरहेको छ,
अरू समाउनु पर्दैन किन? अनि को रहेछ सोधखोज गरिदिनु?
तपाईँले समात्नु पर्ने होइन, तपाईँलाई छोडेर त्यो माया गर्ने त्यस्तै त्यही हो माया गरेको तपाईँलाई,
किन समाउनु पर्छ?
किन भाग्यो
सधैँभरि माया गर्नेले त्यसरी छोडेर जान्छ। मेरो श्रीमतीले बा के हुन्छ कि भनेर च्याप्प पो समात्छ साँचो माया गर्नेले।
तपाईँहरूको समाउँछ र हाम्रो समाउँछ।
त्यही त
खोइ हाम्रो त समात्छ साँचो माया गर्ने।
तपाईँको त्यसो भए म समाति भागेको तपाईँलाई
तपाईँको साँचो माया गर्ने भनेको उहाँ श्रीमान हो, ऊ यहाँ बसिराख्नु भएको छ।
मैले कति दुःख कति कहाँबाट कहाँ आयो, कति भयो।
तपाईँ फरार भएपछि श्रीमान फुत्तै नेपाल आइपुगेको छ अहिले भर्खर, बुझ्नुभयो? कति माया गर्दो रहेछ तपाईँको श्रीमानले। यो माया तपाईँले खोलामा बगाइदिनु भयो होइन?
यस्तो साह्रो त हुँदैन नि हौ, यति हुन्छ नि मान्छे भएपछि यो जनावर छ, जनावर त होइन नि, मान्छे मान्छे हो।
त्यति माया गर्ने श्रीमानले छोडेर यसरी यहाँनिर लुकेर, तपाईँको लुकेर सधैँभरि बच्छु जस्तो लाग्छ? तपाईँलाई त प्रहरीले खोजिरहेको छ। लु हिँड्नु,
मान्छे त
तपाईँले चाहिँ महिनैपछि खर्च पठाइदिनुहुन्थ्यो उहाँले
घोप्टिएर छोडिहाल्छ समस्या समाधान।
बिल छ त यहाँनिर,
होइन? खर्च त मजाले दिनुहुन्थ्यो नि उहाँले होइन?
ऊ त्यहाँ हेर्नु, त्यहाँ श्रीमतीको नाम पठाएको बिलहरू सबै बोकेर हिँडिरहेको छ बिचरा श्रीमान।
अब खर्च छ सबै पेपरहरू पर्चीहरू सबै।
सबै श्रीमतीकै नाममा कति कति पठाइदिनु भएको छ मोटामोटी?
अब त्यो हिसाब जोड्दाखेरि अहिले अब त्यहाँ जति छ त्यति नै बोल्नुपर्छ। अब बोल्नुपर्छ भने मैले फेरि अरूजना के हुन्छ भने मलाई सबै समाजमा बोल्नुपर्छ, वचन दिनुभयो होइन। त्यो मेरो फोन जति छ त्यहीँ छ। त्यो अब मैले नपठाएको नपठाएकै अब त्यो एकजना हो खाने
साह्रो मात्रै अब।
उहाँहरूसँग होइन, यो घरबेटीको चाहिँ नम्बर यहाँ छ होइन।
हजुर हजुर,
यो घरबेटीको नम्बर यही हो।
लुगा टिप्नु त दिदीलाई, लुगालाई फोन गर्नु, टिप्नु त लुगा टिप्नु।
यो नम्बर टिप्नु त यही हो।
टिप्दैछु एकैछिन।
घरबेटीलाई त फोन गर्नुपर्छ नि,
होइन, मोबाइलमै टिप्छु।
त्यो टिप्नुपर्छ।
98 16 0
अब घरबेटीलाई फोन गरेर मात्रै निस्किनुपर्छ नि त यहाँनिर।
745 74।
सदा सदा बेलसदा चाहिनु पर्छ मान्छे।
निम्सी।